नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। शनिबार दिउँसो 2:30 बजे पुनः प्रसारण हेर्न सक्नुहुनेछ। कार्यक्रम युवा सरोकारको 32औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। बडा दशैंको विदाईसँगै अर्को ठूलो पर्व तिहारको पूर्व सन्ध्यामा छौँ। हामी हाम्रा समस्त दर्शक महानुभावमा शुभ दीपावलीको शुभकामना व्यक्त गर्दछौँ। आजको श्रृङ्खलामा हामी मौरी दिदी र अर्गानिक भाइको प्रसङ्ग जोड्नेछौँ। झापा शिव शताक्षी धाममा माउरी पालन गरेर आफू मात्र होइन, सिङ्गो गाउँलाई माउरी पालनमा सबल र सक्षम बनाउने काममा अगुवाई गरेकी छिन् देवी माया ओलीले। 52 गुस्सा 53 ठक्कर खाएपछि मान्छे सुध्रिन्छ भन्छन्। देवी मायाको जिन्दगीमा त्यस्तै भयो। त्यसैले अनेक हन्डर ठक्कर अभाव तनाव खेप्दै अहिले सबल र सफल मौरी पालक किसानको परिचय बनेको छ। यस्तै सुनसरीको तत्कालीन पाँच कन्या बसन्तपुर गाउँलाई अर्गानिक तरकारी खेतीको गाउँ बनाएका छन् कृष्ण राईले। बिहान जङ्गल पस्ने, दिउँसो धरानमा दाउरा बेच्ने अनि साँझ एक मुठा साग किनेर फर्कनेलाई गाउँमै अर्गानिक तरकारी खेती गर्न लगाएका कृष्ण राईको अभियानमा आज त्यही गाउँ महिनामा 9 लाखको तरकारी बेच्ने बनेको छ। कार्यक्रम हेर्दै रहनुहोला। कहिलेकाहीँ समय यस्तो निष्ठुर बनिदिन्छ कि जे काममा हात हाल्यो त्यही काममा असफलता मिल्छ, निराशा छाउँछ, ऋण लाग्छ, आफन्तजन नै पर हुन बेर लगाउँदैनन्। समस्यै समस्याको घानमा मान्छे पेलिएपछि जीवन पनि कोलमा पेलेको उखुको छोक्रा जस्तै बेकामे बन्छ। तर हरेस खानु हुँदैन, जीवनमा केही न केही गरिरहनुपर्छ, धैर्यवान हुनुपर्छ। हामी त यसो भनिरहेका छौँ, झापा शिव शताक्षी धामकी देवी माया ओली त यो दुःखको भट्टीमा पोलिएर पाकेर तर जिन्दगीमा नथाकेर सफल बनेकी छिन्, असल किसान भएकी छिन्। मौरी दिदीको परिचय बनाएको देवी माया ओलीकै कारण आज सयौं महिला माउरी पालनमा होमिएका छन्, स्वरोजगार बनेका छन्। हेरौँ यो रिपोर्ट। खाडी मुलुकमा पैसा कमाउने सपना बोकेर पासपोर्ट बनाउन हिँडेकी झापा शिव शताक्षी नगरपालिका वडा नम्बर 11 की देवी माया दाहालको जीवनमा एक घार माउरीले ठूलो परिवर्तन ल्याइदियो। परिवार पाल्न अरू केही उपाय नलागेपछि 14 वर्ष अघि अब मुगलान भासिन्छु भन्दै देवी माया पासपोर्ट बनाउने रन्कोमा फन्को मारिरहेकी थिइन्। पासपोर्ट बनाउन प्रशासन कार्यालय जाँदै गर्दा देवी मायाको भेट भयो एकजना छिमेकीसँग। ती छिमेकीबाट देवी मायाले परदेशमा दुःख खेप्नुभन्दा आफ्नै ठाउँमा मौरी पालन गर्न सुझाव पाइन्। निकै बेर सोचविचार गरेपछि देवी मायालाई लाग्यो एकपटक यता जिन्दगीको जुवा खेलौँ न त, न दाउ लागिहाल्छ कि। 2061मा अर्जुनधारा नगरपालिकाबाट एक गोला मौरी ल्याइयो र त्यही दिन देवी मायाको मनमा विदेश जाने सपना समेत जलेर खरानी भयो। विदेश जाने सपना दाह संस्कार गर्दै मौरीको गोला बोकेर देवी माया घर फर्किए।
म अर्काको काम गर्न जान्थेँ खेतमा। अब ज्याला मजदुर गरेर बिहान बेलुकाको रोजीरोटी त टरो, तर बच्चाहरू पढाउने त टरेन। अनि त्यसले गर्दाखेरि अब के गर्ने भनेर म चाहिँ अब त्यति बेला सबै विदेश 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 भनिरहेको अवस्था, विदेशमा त बोटै होला फल्छ टिपेर ल्याउने होला भन्ठाने। अनि विदेश जान भनेर पासपोर्ट बनाउनलाई हिँडेँ। दुधैमा पुगेपछि अनि मैले एकजना साथीसँग सल्लाह लिएँ। उहाँले के भन्नुभयो भने म यसरी जाँदैछु दिदी, म पासपोर्ट बनाउन हिँड्न लागेको भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने तँलाई यदि तँ जतिको मान्छे विदेश जाने हो भने तँलाई पैसै मात्रै चाहिएको हो भने हामी 5-5 रुपियाँ गरेर उठाएर तँलाई एक सालमा 3 लाख रुपियाँ दिन्छौँ।
यदि पैसा चाहिएको भने होइन, तैँले केही गर्छु भन्ने तँसँग प्रण छ, तँ जतिको मान्छे बाहिर होइन, स्वदेशमा बसेर केही गर्नुपर्छ भनेर भन्नुभयो।
मौरीको गोला ल्याएर मात्र नहुने, देवी मायाले प्राविधिक सिप केही जानेको पनि होइन। हेरचाह गर्न नजान्दा मौरी भक्काभक मर्न थाले। देवी मायाको जिन्दगीमा ठक्करै ठक्कर भने जस्तै भइरह्यो। घर व्यवहार अरू डामाडोल होला कि भन्ने झैँ भयो। बरु विदेश गएको भए हुन्थ्यो भनेर मनमा कुरा खेलिरह्यो। स्थानीय समूहको जमानीमा लिएको 20,000 रुपैयाँ ऋण तिर्न नसक्दा परिवारको हप्की खप्की पनि खेप्नु पर्यो।
बिना मौरीको तालिम लिएका थियौँ। बिना मौरीको तालिम लिँदाखेरि हामी सेरेना मौरी पाएछौँ त्यो बेलामा। त्यो सेरेना मौरी भनेको चाहिँ आफ्नो सहज पर्दा बस्ने, असहज पर्दा हिँडिहाल्ने त्यो खालको रहेछ र पछि त्यसलाई व्यवस्थापन गर्न सकिएन। त्यो पछि अब आफ्नो त स्थिति निरन्तर त्यही नै थियो, आम्दानीको स्रोत केही थिएन। समूहबाट ऋण लिएर 40,000 रुपियाँ ऋण लिएर मैले मौरी पालन मौरीमा खन्याएको थिएँ। किस्ता तिर्ने बेला भयो, अब घरमा तनाव भयो, एकदमै झगडा, एकदम जहिले किस्ता बचत, अब त्यो किस्ता तिर्ने बेला भयो, झगडा भयो। अब हाम्रो त साँच्चै भनौँ भने डिभोर्स हुने स्थितिमै पुग्या हो व्यवहारिक कुरा कारणले गर्दा।
तर परिचय बन्यो गाउँमा मौरी पाल्ने पहिलो महिला उद्यमीको। भालुको कनपट समाए जस्तो अप्ठ्यारो परिस्थितिसँग जुधिरहेकी देवी मायाले तालिम लिएर व्यवसाय अघि बढाउने सल्लाह पाइन्। गाउँमा मौरी पाल्न चाहने महिलालाई व्यावसायिक तालिम दिने भन्दै बिर्तामोडबाट सहारा नेपाल गैर सरकारी संस्थाको टोली देवी मायाको टोल छिमेकमा पुग्यो। के खोज्छस् कानो आँखो भने झैँ भयो। व्यावसायिक मौरी पालन सम्बन्धी तालिम दिने सहारा नेपाल देवी मायाको डुब्न लागेको डुङ्गा पार लगाउन माझी पो साबित भयो। देवी मायाको आत्मविश्वास बलियो भएर आयो। ऋण लिएर 4 गोला मौरी पाल्न थालियो। अर्थात् आगोले पोलेको घाउ आगोमै सेकाउने अठोट गरिन् देवी मायाले।
3 घार मौरी मैले लिएर गरिरहँदा अब त्यही साल मैले 5 घार मौरी पनि बनाएँ, 58,000 पनि कमाएँ। अब त्यो 58,000 त म काट्ने बेला चाहिँ मैले श्रीमानलाई नै लिएर गएँ घरबाट। लिएर गइसकेपछि उहाँले आफैले मह बेच्नुभयो, सबै एक थोपो पनि ल्याउन पनि पाइएन घरमा, उहीँ बिको फिल्डमै।
गाउँका अरू दुई महिलाले पनि तालिम लिए। केही महिनापछि नै देवी माया आफैले पालेको मौरीको गोलाबाट काढेको मह बेचेर चोखो 58,000 रुपैयाँ खुद नाफा भयो। त्यो 58,000 हातमा परेको दिन अरू भए खुसीले उफ्रिँदै गाउँ डुल्थे होलान्। देवी माया चाहिँ बेसरी रोइन्।
विगत सालमा मैले 16,64,000 रुपियाँ पनि मैले समाएँ मौरीबाट मात्रै। अहिले मेरो मौरीहरू बिक्रीमा पनि छन् होइन। अब 100 गोला मौरी दाङमा पनि पुर्याएको छु मैले।
मौरी पालन थालेको 14 वर्षमा 49 वर्षीय देवी मायाले आफूलाई आत्मनिर्भर उद्यमीका रूपमा चिनाएकी छिन्। मासिक 2 लाख रुपैयाँसम्म आर्जन गरिरहेकी देवी मायाका घरमा 150 गोला मौरी भुनभुनाइरहेका हुन्छन्। गाउँमै उनको पौरख देखेर थुप्रै महिला मौरी पालनमा लागेका छन्। धेरै महिलाको जीवन सुखमय बनाउने काममा देवी मायाको दुःख, सङ्घर्ष अनि धैर्यता प्रेरणा पुञ्ज बन्न पुग्यो। देवी मायाको योगदानको कदर हुन थाल्यो।
म मौरी पालनको ट्रेनर पनि हो होइन। मैले धेरैतिर ट्रेनिङ गराइसकेको पनि छु र अहिले चाहिँ मैले आफूले मौरीको तालिम गराइरहँदाखेरि चाहिँ मैले के गर्दैछु भने मौरी तालिम गराउने र एक वर्षसम्म उहाँहरूलाई सँगै लिएर हिँड्ने, किनभने उहाँहरूको मौरी नसकियोस्।
राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्कले देशकै उत्कृष्ट कृषि उद्यमीका रूपमा खुमलटारमा राष्ट्रिय धान दिवस पारेर देवी मायालाई राष्ट्रपति कृषक पुरस्कार नगद 1 लाख रुपैयाँले सम्मानित गर्यो। झापाको शिव शताक्षीमा उनकै अग्रसरतामा 87 महिला मौरी पालन सहकारी संस्था स्थापना भएको छ। सहकारीका सबै सदस्य सफल मौरी पालन व्यवसायमा गनिन्छन्। देवी मायाकै अग्रसरतामा 174 जना मौरी पालनमा रोजगार बनेका छन्। अब त देवी माया मौरी पालनमा प्रशिक्षक बनिसकेकी छिन्। परिचय नै मौरी दिदी भएको छ। यो आदरपूर्ण सम्बोधन पनि हो। राष्ट्रपति पुरस्कार पाएपछि देवी मायाको चर्चाले गाउँ नै परिचित भएको छ। कुनै बेला खिसीटिउरी गर्नेहरू आजभोलि व्यावसायिक परामर्श लिन देवी माया कहाँ धाउँछन्। 87 महिला मौरी पालक सहकारी संस्थाको व्यवस्थापक बनेकी छिन्।
आफू लागेर 3टा क्लास चलायौँ, एउटा दुधे बजारमा, एउटा यहाँ बिचमा, एउटा तल गरेर। अनि तिनै ठाउँमा हामी 3जना साथीहरू खटेर गऱ्यौँ। गरिसकेपछि अनि त्यसपछि हामीले एउटा व्यावसायिक तालिम गऱ्यौँ। त्यो पछि अब व्यावसायिक तालिम गरेपछि अब के गर्ने त, त्यति बेला हाम्रो एनसिडिसी नेपाल सामुदायिक विकास केन्द्रमा संस्था थियो, समूह थियो। त्यसपछि त्यहाँबाट सामान्यतः 20-25 हजार रुपियाँ ऋण लिएर हामी लगानी गर्दै थियौँ।
घरदेखि कार्यालयसम्म उनको दैनिकी सुरुका दिनमा आफू जस्तै दुःख पाएका महिलालाई सफल उद्यमी बन्न सल्लाह दिँदैमा बित्ने गरेको छ। देवी मायाले सहकारी मार्फत सबै मौरी पालक सदस्यको मह खरिद गरेर बेचिदिने व्यवस्था मिलाएकी छिन्। संस्थाले सदस्यलाई तालिम दिने, प्राविधिक सहयोग दिने र ऋण दिने कार्य गर्दै आएको छ। अनि मौरी दिदी अर्थात् देवी माया ओली चाहिँ महिलाले जति दुःख हन्डर खाए पनि हरेस नखाने, विदेश नजाने, गाउँमै केही गर्ने भनेर सन्देशवाहक प्रेरणा मूर्ति बनेकी छिन्। झापाबाट लक्ष्मी काफ्लेको रिपोर्ट। तपाईँ पनि आफ्नै भूगोलमा केही न केही काम गरेर स्वरोजगार बन्न सक्नुहुनेछ, अरूलाई रोजगारी दिन सक्नुहुनेछ। एउटा पात्रबाट सुरु भएको मौरी पालन अभियान झापाको शिव शताक्षी गाउँमै फैलिएको छ। मौरी पालनकै मात्र सहकारी संस्था चलेको छ। धेरैले जागिर र काम पाइएन भनेर सरकारलाई गाली गर्ने फुर्सद समेत पाएका छैनन्। मौरीको हेरचाह र आम्दानीमै अभ्यस्त बनेका छन्। देवी माया ओलीको मौरी पालन अभियानले गाउँ नै फेरिएको छ। अक्सर सहर बजार नजिकको गाउँको हुलिया यस्तै हुन्थ्यो पहिला। गाउँको बेच्न मिल्ने सामान लगेर बेच्ने अनि खानेकुरा किनेर फर्कने। सुनसरीको पाँचकन्या बसन्तपुरको कथा पनि त्यस्तै थियो। जङ्गलका दाउरा सहर पुर्याउने, बेलुका धरानबाट साग किनेर गाउँ फर्कने। तर अहिले त्यही गाउँमा मासिक 9 लाख रुपैयाँको तरकारी उत्पादन र बिक्री भइरहेको छ। यो अभियान चलाएका हुन् 34 वर्षीय कृष्ण राईले। सुरुमा उनलाई खिसी टिउरे गर्नेहरू आज तरकारी खेती अभियानमा जुटेका छन्। वार्षिक 1 करोड रुपैयाँ भन्दा बढीको तरकारी फल्छ गाउँमै। हेरौँ यो सामग्री। सुनसरीको तत्कालीन पाँचकन्या गाउँ विकास समिति अर्थात् हालको धरान उपमहानगरपालिका वडा नम्बर 5 स्थित बसन्तटार देशैभरिका किसानका लागि अर्गानिक कृषि अवलोकन थलो बनेको छ। बसन्तटार कृषि पर्यटनको गन्तव्यका रूपमा विकसित भइरहेको छ। गाउँलाई अर्गानिक बनाउने अगुवाई 34 वर्षीय कृष्ण राईले गरेका हुन्। उनकै सोच र प्रयासमा गाउँभरि अर्गानिक खेती अभियान चलेको छ। खेती प्रविधि हेर्न थुप्रै जिल्लाबाट किसान आइपुग्छन्। वार्षिक करोडौंको हाराहारीमा किसानहरू तरकारी बिक्री गरिरहेका छन्। अर्गानिक खेतीमा नमुना गाउँ बनेको छ बसन्तटार।
त्यही 55 रुपियाँबाट कमाएको 550 रुपियाँ, त्यही 550लाई अर्को क्षेत्र कृषिकै क्षेत्रमा चाहिँ प्रयोग गर्दै गर्दै ल्याएर अहिले लगभग 1 करोडभन्दा बढी मेरो इन्भेस्ट यहाँ भौतिक रूपमै भइसकेको छ होइन। र अहिले चाहिँ जस्तै हिजो अस्तिको अब मेरो आर्थिक आयव्ययको तथ्याङ्कले चाहिँ लगभग यो वर्ष मैले 48 लाखको कारोबार गरेको छु।
2056 सालतिर कृष्णले आफ्नै बारीमा काउली रोप्दा गाउँलेले फलाएर त देखा कान काटिदिन्छु सम्म भने। उनले मेहनत गरेर काउलीसँगै गोलभेडा, सिमी, काँक्रो, बोडी पनि फलाए। त्यसपछि छरछिमेकका अरू पनि तरकारी खेतीमा जोडिए। कृष्णले 2062 देखि रासायनिक मल र विषादी न्यूनीकरण अभियान सुरु गरे, अर्गानिक खेती गरे। उनको नाम नै गाउँमा अर्गानिक भाइ भयो। काममा हरेस खाएनन्। गाउँमा मल र विषादी पूर्ण रूपमा निषेध गरी 5 वर्षको कार्ययोजना तयार पारे। विकल्पमा झारपात सङ्कलन गरेर कम्पोस्ट मल बनाउन थाले। घरमै बङ्गुर फर्म खोले, गाउँघरको मल पनि किनिदिए। नभन्दै अभियानले 2067मै सफलता पायो।
2064 सालदेखि चाहिँ म मन वचन र कर्मले कृषि पेसामा लागेको हो। तर कृषि पेसामा अँगाल्नुको कारण सुरुका दिनहरूमा त एउटा बाध्यता पनि हो। किन भन्दाखेरि अब हिजोका दिनमा मेरो तपाईँको चाहिँ बुवा आमा कृषक नै हुनुहुन्छ, हामी कृषि नै गर्थ्यौँ। अनि सानो उमेरमै नै त अब तपाईँको चाहिँ अब खेतीपातीहरू गर्दाखेरि चाहिँ आमा बुवाले गरिराख्नु भएको थियो। त्यो खेतीपातीबाट चाहिँ कुनै पनि किसिमका चाहिँ फाइदा भएको चाहिँ मैले महसुस गरिनँ होइन। बुवा आमाले गरेको जुन खेती प्रविधि छ त्यसलाई थोरै मैले आफ्नो तरिकाले चाहिँ नयाँ प्रविधि नै भन्नुपर्छ, किनभने आमा बुवाले जुन प्रविधिबाट गरिराख्नु भएको छ त्योभन्दा नौलो प्रविधिबाट आफूले गर्दाखेरि त्यही 18 बोट काँक्रा, 10 रुपियाँको काँक्राको बिउ, नयाँ जातको बिउ ल्याएर चाहिँ आफ्नो जमिनमा चाहिँ रोपेर चाहिँ त्यसका सम्पूर्ण तपाईँको चाहिँ लाभ लागतको रेकर्ड मैले राखेँ। त्यसो गर्दाखेरि चाहिँ 55 रुपियाँ लगानी गर्दाखेरि चाहिँ मैले 550 रुपियाँको काँक्रा बेच्न सफल भएँ। त्यही सफलता, त्यो थोरै परिमाणको ठुलो सफलताले नै अहिलेसम्म मलाई चाहिँ यहाँसम्म ल्याइपुर्याएको छ।
डेढ दशक अघिसम्म बसन्तटारका स्थानीय बिहानै जङ्गल गएर दाउरा ल्याउँथे अनि दिउँसो धरान बजारमा बिक्री गर्न जान्थे, साँझ सागसब्जी चामल बोकेर फर्कन्थे। तर अहिले बसन्तटारका 150 घरधुरी व्यावसायिक रूपमा अर्गानिक तरकारी खेतीमा होमिएका छन्। कृष्ण राईकै अभियानमा सदस्य भएका छन्।
यहाँ उत्पादन भएका दुध भयो, यहाँ उत्पादन भएका अर्ग्यानिक तरकारी भयो, यहाँ उत्पादन भएको बङ्गुरको पाठा भयो, मासुको लागि बङ्गुर भयो, यहाँ उत्पादन भएका लोकल कुखुराहरू भयो, यी सबै कुरा यहाँ उत्पादन भएका च्याउहरू भयो, यी सबै कुराहरूलाई चाहिँ कुराहरू चाहिँ तपाईँको यो एक वर्षभित्रमा चाहिँ मैले 48 लाख प्लसको चाहिँ मैले बिक्री गरेको छु होइन। व्यावसायिक रूपबाटै अगाडि बढ्ने अनि 22 वर्षसम्मको अनुभवलाई चाहिँ अब आर्थिक रूपमा चाहिँ परिवर्तन गरेर चाहिँ लाने भन्ने जुन योजनाहरू बनाइरहेको छु त्यही हिसाबले नै यसपाल प्लानिङ गरेर चाहिँ अब यहाँ सम्पूर्ण कुराहरू चाहिँ हुँदैछन्। अबको 5 वर्षभित्रमा चाहिँ यो फर्मलाई एउटा यो पूर्वकै नमुनाको फर्ममा चाहिँ स्थापित गर्ने भन्ने योजना बनाएको छु। यो 5 वर्षभित्रमा चाहिँ यी सबै कुराहरू चाहिँ यो 22 वर्षसम्म अनुभव गरेका कुराहरूलाई चाहिँ एउटा आर्थिक तपाईँको चाहिँ परिवर्तनमा पनि, सकारात्मक परिवर्तनमा पनि प्रयोगमा ल्याइसकिन्छ कि भन्ने हिसाबले चाहिँ अहिले कामहरू भइरहेको छ।
अर्गानिक उत्पादनलाई प्रोत्साहन गर्दै राईले सोताङ अर्गानिक एग्रिकल्चर सेन्टर स्थापना गरे। गाउँका किसानलाई अर्गानिक कृषितर्फ आकर्षण गराउँदै बसन्तटार कृषि सहकारी संस्थाको पनि अगुवाई गरे। संस्थामा 53 जना सेयर सदस्य छन्। यसले किसानसँग रहेको सानो पुँजी बचत र किसानलाई सस्तो ब्याजमा ऋण दिन्छ। कृषिको विकासका लागि कार्यक्रम गर्छ। चर्पीबाट छुट्टै दिशा र पिसाब सङ्कलन विधि, तिरिमिरी खेती, पूर्वमै पहिलो पटक इन्सेक्ट नेट सहितको पोली हाउसको विधिको तरकारी खेती हुन्छ यहाँ। किसानले पोलिब्याग प्रविधिबाट ढुङ्गामाथि तरकारी फलाएका छन्। माटो बिना तरकारी खेती, हावाबाट तरकारी खेतीको नयाँ आविष्कार पनि फार्ममा भित्र्याएका छन्। अर्गानिक खेतीसँगै बङ्गुर पालन, गाई भैँसी, विभिन्न प्रजातिका कुखुरा पालेका छन्। बङ्गुरलाई दाना उत्पादन परीक्षण सुरु भएको छ।
2062 सालमा यो पूर्वाञ्चलमा कसैले पनि अर्ग्यानिक खेती गर्दैन पनि थियो र अर्ग्यानिक शब्द समेत उच्चारण हुँदैन थियो भने अहिले जताततै अर्ग्यानिक शब्दहरू, अर्ग्यानिकका वस्तुहरू चाहिँ देखिँदाखेरि, गुन्जिँदाखेरि धेरै गर्वको महसुस लाग्छ। हिजोका दिनहरूमा धेरै गाह्रो थियो, तर त्यो समस्या, यति धेरै समस्याहरू, चुनौतीहरू आइपऱ्यो, त्यसलाई चाहिँ सामना गर्दै, त्योसँग फेस गर्दै 62देखि यता गर्दाखेरि झन्डै 13-14 वर्षको अन्तरालपछि अहिले अर्ग्यानिक भनेपछि धेरै उपभोक्ताहरू चाहिँ अब स्वास्थ्य सम्बन्धी सचेत भइसकेको छ र धरानको त अझै पनि धेरै उपभोक्ताहरू चाहिँ सचेत भइसक्नु भएको छ आफ्नो स्वास्थ्यप्रति। त्यो भएको हिसाबले चाहिँ अहिले अर्ग्यानिकको मार्केट एकदमै बढेर गइरहेको छ। तर अब हामीले पनि यहाँ बसन्तार, सिङ्गो बसन्तारमा हामीले अर्ग्यानिक अभियान चलाइरहेछौँ।
2055 अघि एक मुठा साग किन्न धरान बजार पुग्नु पर्थ्यो। अहिले तिनै गाउँले हरियो तरकारी बेचेर वर्षमा 1 करोड रुपैयाँ गाउँ भित्र्याउँछन्। मासिक 9 लाख रुपैयाँ बराबरको तरकारी यो गाउँबाट बिक्री भइरहेको छ। अर्गानिक खेतीका कारण गाउँलेको स्वास्थ्यमा फाइदा पुग्नुका साथै आर्थिक आयस्रोत वृद्धि भएको छ। बसन्तटार धरानको भानुचोकदेखि करिब 2.5 किलोमिटर मात्र पूर्वमा छ। धरानेहरू बिहान हिँडेर जाँदा हुन्छ, फर्कँदा साथमा हरियो ताजा तरकारी बोकेर आउन सक्छन्।
हामी कृषकहरू नेपालको कृषि र कृषकलाई क्यान्सर लागिसकेको छ, तर नेपाल सरकार र तपाईँको चाहिँ एनजिओ जुन छ नि कृषि क्षेत्रलाई सपोर्ट गर्ने, तिनीहरू भनेको एउटा तपाईँको चाहिँ ब्रुसेट र तपाईँको चाहिँ पेन किलर ब्रुसेट र तपाईँको चाहिँ ग्यास्ट्रिकको औषधि लिएर चाहिँ कृषकको फिल्डमा आइपुग्छ होइन। जुन चाहिँ कृषकलाई त्यो औषधि आवश्यक नै छैनन्, उसलाई त क्यान्सर लागेर खत्तम हुन लागेको छ कृषक त। भने एउटा त्यो रोगको समाधानका लागि चाहिँ राज्य र एनजिओ गैर सरकारी संस्थाहरू चाहिँ एउटा ब्रुसेट र तपाईँको चाहिँ ग्यास्ट्रिक औषधि उदाहरण मैले दिएँ, त्यसरी चाहिँ त्यो हिसाबबाट चाहिँ आइरहेको अवस्थाहरू छ।
तरकारीसँगै राईले बङ्गुर पालनबाट पनि मनज्ञ आम्दानी गरेका छन्। एक समय उनको फर्ममा 37वटासम्म माउ बङ्गुर थिए। बङ्गुर पालन व्यवसाय खस्किएकाले 19वटा मात्रै छन् अहिले। महिनामा उनले बङ्गुरका पाठा बेचेर 2,50,000 रुपैयाँसम्म कमाएका थिए। तरकारीबाट भने उनी वार्षिक 14 लाख रुपैयाँभन्दा बढी कमाइरहेका छन्।
जति पनि हामीले फोहोर भएका वस्तुहरू हाम्रो फोहोरहरू भन्छौँ, प्राणी जगतहरूबाट निस्केका विभिन्न वस्तुहरूबाट निस्केका ती फोहोर सड्ने गल्ने सड्न सक्ने गल्न सक्ने वस्तुहरू चाहिँ यो सबै नजान्दाखेरि फोहोर हो, जान्दाखेरि चाहिँ हाम्रो बिरुवाको मुख्य खाना हो भन्ने हामीले बुझाइ भइसकेपछि चाहिँ अनि हामीले चाहिँ अहिले चाहिँ जुन हिजोका दिनमा समस्याहरू थियो तपाईँको चाहिँ बिरुवालाई खानेकुरा नपुग्ने, अब त्यो कुरा चाहिँ बिस्तारै समाधान हुँदैछन्। किन भन्दाखेरि म आफैले पनि अब गाई फार्महरू सञ्चालन थोरै भए पनि यही अर्ग्यानिक खेतीलाई अभियानलाई चाहिँ सफल बनाउनको लागि भन्ने चाहिँ गाई फार्महरू सानो गाई फार्म पनि सञ्चालन गरेको छु, बङ्गुर फार्म सञ्चालन गरेको छु। जस्तै छिमेकी साथीहरूले पनि गाई फार्म, बङ्गुर फार्म, कुखुरा फार्महरू सञ्चालन गरिरहेको हुन्छ। यी गाई फार्म, बङ्गुर फार्म विभिन्न तपाईँको चाहिँ फार्महरूबाट निस्केका वेस्टेजहरू चाहिँ हाम्रो बिरुवाको मुख्य खाना भएको हुनाले चाहिँ
अर्ग्यानिक खेती गर्दा मल, विषादी, भिटामिन, हर्मोन्स लगायत खरिद गर्नु पर्दैन। खर्च घटेको छ, माटोको उर्वरा शक्ति बढेर उत्पादन बढिरहेको छ। माटो राम्रो हुँदा किरा रोग पनि लाग्दैन। अर्ग्यानिक तरकारीको आउटलेट, अर्ग्यानिक रेस्टुरेन्ट, होमस्टे सुरु गर्ने योजना छ राईको।
मेरोमा चाहिँ फाल्टो जुन तपाईँको चाहिँ सहयोगी साथीहरू चाहिँ तपाईँ 5जना हुनुहुन्छ होइन। यो चाहिँ उहाँहरू चाहिँ एकदमै रेगुलर, कन्टिन्यू, पर्मानेन्ट सहयोगीहरू हुनुहुन्छ होइन। र आवश्यकता पर्दाखेरि अरू थप पनि हुन्छ। र महत्त्वपूर्ण चाहिँ हामी परिवारमा 5जना छौँ, 5जना सदस्य। सबै 5जना सदस्यहरू चाहिँ हामी हाम्रै फार्मको जागिरहरू।
रोजगारी त छँदैछ अरूलाई पनि। तरकारी र बङ्गुर पालनको कमाइले बसन्तटारमा 42 कट्ठा जग्गा किनेर तरकारी खेती गरेका छन् राईले। मोरङको केराबारी राङ्चामा 25 कट्ठा जमिनमा फलफुल खेती गर्दैछन्। खेती नहुने ठाउँमा माछा पालन गरिँदैछ। गरे के सम्भव छैन आफ्नै गाउँठाउँमा। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। हामी आफ्नै माटोमा केही गरौँ, यही देशमा सम्भावना खोजौँ, अरूको भर नपरौँ। किनभने सामान्य जागिरले तपाईँको दाल भात त चल्ला, तर जिन्दगीको अनेक अवयव पार गर्न केही न केही उद्यम गर्नै पर्छ, नत्र कालान्तरमा तपाईँमा निराशा छाउन सक्छ। त्यसैले समयमै केही उद्यम गर्न चाहनुहुन्छ भने युवा तथा साना व्यवसायी स्वरोजगार कोष राष्ट्रिय युवा परिषद तपाईँका लागि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि उपलब्ध हुन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला भिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। नेल्सन मण्डेलाले भनेका छन्, ती सबै काम त्यतिखेरसम्म असम्भव देखिन्छ जबसम्म गर्ने भनेर सल्लाह मात्रै गरिरहन्छौँ र काम चाहिँ कहिल्यै सुरु गर्दैनौँ। नमस्कार।